त्यो आवाज त खासमा भन्यो भने सांसदहरूले उठाउनु पर्ने चिज हो क्या। संसद भवनमा एउटा सांसदले एउटा 8 वर्षीय बालिकालाई एकदम अन्याय अत्याचार गरेर राखिरहेछ, बाल श्रम शोषण भइरहेछ भनेर आवाज उठाउनु पर्ने त संसद भवनमा सांसदहरूले हो।
उठाउनु पर्ने। हेर्नुहोस् त
नेपाली जनताहरूले भोट हालेर पठाएको यिनीहरूलाई तलब भत्ता खान, भ्रष्टाचार गर्न, ठेक्कापट्टा मिलाउन त पठाएन होला नि।
होइन,
त्यहाँ उनीहरूले उठाउनु पर्ने कुरो एउटा मेयर, कार्यकारी मेयरले उठाउँदाखेरि त होइन, बालेन शाहलाई त होइन, धन्यवाद दिनुपर्छ सबै पार्टीले, सबै सांसदहरूले, सबै नेताहरूले, सबै मन्त्रीहरूले।
तपाईँले चाहिँ हजुर तपाईँले भन्नुभयो धन्यवाद दिनुपर्छ, उनलाई प्रशंसा गर्नुपर्छ भन्नुभयो।
उनको उमाथि खनिने होइन नि त बालेन शाह।
यतिखेर केपी जुन एमाले के भन्दैछ, बालेन शाह अराजक भए, अराजनीतिक भए, यिनलाई समातेर खोरमा हाल्नु पर्यो, जेलको कालकोठरीमा पठाउनु पर्यो। जुन योभन्दा पहिला प्रचण्ड सरकार हुँदाखेरि पनि बालेन शाहलाई पक्राउ गर्नु पर्ने जुन कुराहरू, जुन मिटिङ भएको थियो भन्ने कुराहरू जुन राजेन्द्र महतोले पछि भनेका थिए, सीके राउतले भनेका थिए। अहिले चाहिँ पछि पनि अहिले पनि त्यही मिटिङ चलिरहेको छ अरे भित्रभित्रै।
यस्तो चिज एमाले भन्या भनेर चाहिँ म मान्दिनँ। झोले झाम्टेहरूले चाहिँ भने हो क्या, झोले झाम्टेहरूले भने हो।
ए झोले झाम्टेहरूले
एमाले भने जस्तो मैले कतै विज्ञप्ति सुनेको छैन।
होइन, भित्रभित्रै सेटिङ चलिरहेको छ अरे।
भित्रभित्र त के छ के छ नि, अब भित्रभित्र मान्छेले बेडरुममा के गर्छ कसलाई के थाहा छ र होइन, मान्छेले बैठक रुममा के गर्छ कसलाई के थाहा र होइन। हामीले त बाहिर जे आउँछ त्यही भन्ने हो होइन।
हो
र बालेन शाहलाई समाउँछु, बालेन शाहलाई कारवाही गर्छु भन्ने चाहिँ त्यो दिवा स्वप्न भन्छु म होइन। बालेन शाहलाई समायो भने नेपाल उल्टिन्छ जस्तो लाग्छ मलाई, उल्टिन्छ जस्तो लाग्छ मलाई।
उल्टिन्छ, बालेन शाहलाई छुनै सक्दैन।
किनभने बालेन शाहलाई
देशको संसदको दोस्रो ठुलो दल एमाले हो, एमाले संसदको दोस्रो ठुलो दल अहिले चाहिँ ठुलो।
पहिलो होइन,
हजुर
सिटको हिसाबले काङ्ग्रेस ठुलो दल हो, तर भोटको हिसाबले त एमाले नै हो नि, सबभन्दा बढी भोट त एमाले हो।
काङ्ग्रेस बालेनलाई छुन सक्दैन।
बालेनलाई किन छुन सक्दैन जस्तो लाग्छ मलाई भने, बालेन भने काठमाडौँको मेयर, तर म सुटिङतिर बाहिर जाँदाखेरि पनि होइन, बाहिरका जस्तै पोखरा अथवा इटहरी, झापा, उता पनि होइन त्यो बसमा, टेम्पूमा त्यस्तोमा चाहिँ बालेन शाहको फोटो हुन्छ क्या, कि राजा राजपरिवारको फोटो हुन्छ कि बालेन शाहको फोटो देखिरहेको छु कि मैले।
हजुर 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 हुन्छ। हजुर
भने मतलब काठमाडौँको मेयर भएर पनि बालेन शाहले होइन अल नेपालकोमा बस्ने नेपालीहरूको मन जितेको जस्तो लाग्छ। नेपालमा बस्ने मात्र भन्दिनँ म होइन, विदेशमा बस्ने नेपालीहरूको पनि मन बालेन शाहले राम्रैसँग जित्न सफल भएको छ। राम्रो काम गर्ने मान्छेहरूलाई काम गर्न दिनुपर्छ के। मैले अहिले पछिल्लो समयमा
तपाईँले भन्नु खोज्नु भएको बालेनलाई, बालेनका समर्थकहरू देशव्यापी छन्, देश मात्र होइन बाहिर पनि छन्। यतिखेर बालेन शाहलाई छुनु भनेको अरिगाङको गोलामा हात हाल्नु हो।
अरिङ्गालै नभन्नु न, नेपाली जनतालाई किन अरिङ्गाल भन्नु, हामी त मान्छे हो नि, मान्छे निस्किन्छन् बालेन शाहलाई छोयो भने भन्ने मलाई लाग्छ होइन।
हजुर
बालेन शाहले एउटा स्ट्याटस हाल्दाखेरि लाखौँ लाइक आउँछ, लाखौँ सेयर हुन्छ। यस्तो मैले अहिलेसम्म काहीँ पनि देखाएको छैन कि नेपालमा चाहिँ
हेर्नुहोस् त, यत्रो देशको दोस्रो ठुलो पार्टी नै थुरुर्र कामे एउटा बालेन शाहको एउटा फेसबुक स्ट्याटसले
त्यो काम जरुरी छैन। किनभने होइन, अब
कामे त रोइ कराई भयो या त।
एमालेलाई पनि अब जनताले सबभन्दा बढी भोट दिएर पठाएको पार्टी हो होइन। सबै धेरै भोट आएपछि त सबभन्दा लोकप्रिय पार्टी भन्नु पऱ्यो। यत्रो लोकप्रिय पार्टीले एउटा मेयरसँग डराउनु म आवश्यक देख्दिनँ। उसले राम्रो काम गर्यो भने बरु स्याबासी दिने हो क्या, स्याबास बाबु, हामीले गर्नुपर्ने काम तैँले गरिस् भनेर उसलाई त स्याबासी दिनुपर्ने हो क्या, उसलाई खनिने होइन।
किन त? हजुर दिनुपर्ने
बाटो न्यु रोडमा पेटी बढाउनु लागे पनि अवरोध छ,
अवरोध छ, उता धरहराको पार्किङमा गराउन लाग्यो भने त्यहाँ पनि अवरोध छ।
यो त्यहाँ पनि अवरोध छ, यो नाजायज बस्तीहरू हटाउनु लाग्यो भने त्यहाँ पनि अवरोध छ।
गर्न खोजेको के हो?
अब बाटो सफा गर्न, काठमाडौँ स्वच्छ सफा हराभरा बनाउँछु भनेर काम गर्नु लाग्यो भने त्यहाँ पनि अवरोध छ।
अवरोध छ।
यो त मजा आएन नि त।
के भन्नुहुन्छ ओलीजीलाई?
ओलीजीलाई के भन्नु, उहाँ हामीले
अब राम्रा मान्छे काम गर्नेलाई देख्ने चाहनुहुन्न रहेछ, उता बालेन शाहलाई पनि देख्न चाहनुहुन्न, उता कुलमानजीलाई पनि देख्न चाहनुहुन्न, उहाँले राम्रा मान्छेलाई देख्न चाहनुहुन्न।
अब केपी शर्मा ओलीजीलाई सम्माननीय प्रधानमन्त्री उहाँलाई अब हामीले सुझाव दिनु जरुरी जस्तो लाग्दैन। उहाँ आफै बुझ्ने मान्छे हो होइन। अब उहाँको उमेर पनि यत्रो भइसकेको छ होइन, अब उहाँलाई दुनियाँ थाहा छ, उहाँलाई नलेज नभएको कुनै कुरै छैन, उहाँ आफैलाई थाहा हुनुपर्ने हो होइन। किनभने चुनाव हो, 79मा चुनाव हो, अब चुनावै आउँदैन भन्ने नि हुँदैन, चुनाव त 84मा फेरि आउला।
हेर्नुहोस् त, आउला।
यो हो भने त अहिले सबभन्दा बढी भोट एमालेको छ भने पछि फेरि घट्न सक्छ होइन। तर नेपालमा घट्दैन, नेपालमा खै के हो के हो होइन, राम्रो मान्छेले हार्छन्।
हेर्नुहोस् त, तपाईँलाई के लाग्छ? हजुर जुन तपाईँलाई के लाग्छ, जुन अहिले जुन प्रधानमन्त्री देशको नेतृत्व गरिरहनु भएको छ, राष्ट्रको नेतृत्व गरिरहनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन अहिले स्थानीय तहको मेयर एउटा बालेनसँग किन जोरी खोज्नु, किन लड्न जानु?
नखोज्दै हुन्थ्यो भन्ने मेरो पनि भनाइ हो र प्राय नेपाली जनताको भनाइ पनि त्यही नै हो जस्तो लाग्छ होइन।
एउटा
म यो नगरपालिकामा, काठमाडौँ महानगरपालिकामा बालेन शाह मेयर भइहाल्यो, उपमेयर हाम्रो हुनुहुन्छ नि सुनिता डङ्गोल होइन, उहाँको एकदम जोडी एकदम कस्तो मिलाएको लाग्थ्यो कि मलाई।
सुनिता डङ्गोल
अझ त सुनिता डङ्गोलले नि अलिअलि न्यु खोजेको कि जस्तो लाग्छ है।
आजभोलि त बाङ्गिन थालिसक्नु भएको छ उहाँ पनि।
त्यही त
केही दिन अगाडि घुमाउरो पारागाले विरोध बोल्नुभयो विरोधमा।
मैले हेर्दा थिएँ, मलाई एकदम उहाँको जोडी चाहिँ एकदम मन पर्थ्यो कि। राजनीतिक जोडीमा चाहिँ होइन, जस्तै बलिउडको शाहरुख खान काजोल बनाएको जस्तो, नेपालको राजेश हमाल करिश्मा मानन्धर बनाएको जस्तो होइन।
हजुर।
मलाई यो राजनीतिहरूमा चाहिँ होइन दोस्रो राम्रो जोडी चाहिँ होइन बालेन शाह र सुनिता डङ्गोलको लाग्थ्यो होइन। अब उहाँले पनि अलिअलि बाङ्गो बाङ्गो कुरा गरेको जस्तो कि लाग्छ। पहिला त एकदम बालेन शाहलाई सपोर्ट दिइरहनु भयो नि उहाँले, किनभने सुनिता डङ्गोल मलाई उहाँ पनि एकदमै मनपर्ने मान्छे हो है नेताहरूमा।
हजुर।
युवा युवा मिल्नु पऱ्यो, घुस नखाने भ्रष्टाचार नगर्ने युवाहरू चाहिँ मिल्नु पऱ्यो।
युवा
यो युवा भन्दैमा सबै युवा राम्रो हुन्छ नि छैन, यहाँ बुढापाकाहरू त यत्रो भ्रष्टाचार गर्छन्, मर्न लागिसकेका छन्, मर्न लागिसकेका बुढाहरू त भ्रष्टाचार गर्छन्।
जय सर। हजुर। मर्न लागिसकेको डुङदै गन्नाउने भइसक्यो, मर्ने मात्र होइन भ्रष्टाचारले।
झन् युवाहरूले भ्रष्टाचार गर्यो भने त उनीहरू त जिन्दगी पुरै बाँकी छ, झन् बढी गर्ला भन्ने डर लाग्छ क्या। नेपालमा के लाग्छ भने
अब जय सर के त अबको नेतृत्व युवाको आवश्यकता हो?
युवाको आवश्यकता हो, तर होइन साँचो युवा हो। नेपालमा त के देख्छु भने म होइन, पदमा नहुन्जेल पनि ठुल्ठुलो कुरा गर्छन्, पदमा पुगेपछि त्यो भ्रष्टाचार गरिहाल्दो रहेछन् क्या।
त बालेन शाहले गर्नु भएको छैन नि।
सिवाय बालेनले हर्क साम्पाङले नै भ्रष्टाचार गर्यो भनेर मैले काहीँ पनि सुनेको छैन, गोपी हमालले नि मैले सुनेको छैन।
गोपी हमाल।
त्यस्ता अरू पनि थुप्रै नेताहरू होलान्। यता सर्लाहीतिरको मेयर पनि राम्रो छ भने सुनेको छु है मैले।
अब
पदमा नआउँछ ठुल्ठुलो कुराहरू मैले धेरै देखाएको छु कि, अनि पदमा पुगेपछि होइन खाइहाल्ने के वाम।
हजुर के हो त जय सर अब?
एक पुस्ता, दुई पुस्ता, तिन पुस्ता होइन, सात पुस्ता होइन, 7000 पुस्तालाई पुग्ने भ्रष्टाचार गर्छन् यार।
हजुर हजुर हजुर
जन्मिँदै अहिले लाखौँ ऋण छ नेपालीलाई, खर्बौँ विदेशी ऋण लगाइसक्यो।
हजुर।
अब के पछि अब देश बेच्ने हो, देशलाई बन्दगी बनाउने हो, त्यही पनि हामी भोट हालिरहेछौँ।
अब जनता सुध्रिनु पर्यो, मत परिवर्तन गर्नु पर्यो, युवाको आवश्यकता हो।
84मा कुनै नयाँ एउटा विकल्प आएन भने होइन भोट हाल्नुभन्दा भोट हाल्न कोही पनि नजाने के। विश्वमा एउटा उदाहरण होस् न, नेपालमा चुनाव भएको थियो, भोटै हाल्न कोही पनि गएन अरे।
भोट हाल्न नो भोट।
त्यो भन्ने बनाइदिनु। अब कुनै विकल्प आउन सक्छ, जस्तै 79मा रवि लामिछाने विकल्पको रूपमा आएको थियो राष्ट्रिय स्वतन्त्र पार्टी होइन। त्यो बेला जस्तै पछि उपचुनाव समेत गरेर 21 सिट आयो, उसलाई बहुमत दिए हुन्थ्यो रासोपालाई, हुन त उसले पनि केही पनि गरेन होइन, गर्नु त जस एउटा विकल्प त आएको थियो नि त।
हजुर। हजुर। होइन, भ्रष्टाचारीहरूको फाइल त खोल्नेमा त अगाडि त तम्सिएको हो नि प्रचण्ड सरकार त त्यो समयमा त
प्रचण्ड सरकार भने होइन, मैले रासोपा भने प्रचण्डले त जहिले गरिरहेको छ।
होइन, प्रचण्ड सरकारमै त अब सामेल भएको थियो नि राष्ट्रिय स्वतन्त्र पार्टी पनि, अहिले पो बाहिरियो।
पहिला हो 32 दिन भयो रवि लामिछाने गृहमन्त्री, त्यो बेला सिन्कोनी भाषा होइन। त्यसपछि उसको नागरिकता काण्ड र के अरे पासपोर्ट काण्ड युवराज सबैले मुद्दा हालेपछि उसको पद सेट भयो।
हजुर हजुर।
त्यसपछि नारायण काजी श्रेष्ठ आयो, नारायण काजी श्रेष्ठ आएपछि सबै फटाफटसम्म आयो क्या। इतिहासमा नभएको काम चाहिँ त्यो बेला भएको, न पहिला भएको थियो न अहिले भइरहेछ। जे भएको थियो प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदा मात्रै भयो, न त अरू अहिले पनि रमेश लेखकजी आउनु भएको छ, केही पनि भएको छैन।
तर हजुर, तर अहिले के भन्नु रहेछन् भने त्यही प्रचण्डजीलाई जुन केही दिन अगाडि प्रचण्डजीले भन्नुभएको थियो केपीजी यस्तै तपाईँको अराजकता र ठगी धन्दा अगाडि बढ्यो भने चाहिँ सिंहदरबारदेखि बालुवाटारसम्म घेर्न हामी छिट्टै आउँदैछौँ र केही समय अगाडि घटेको बङ्गलादेशको घटना जुन प्रधानमन्त्री शेख हसिनाले देश नै छाडेर भारतको शरण पुगिन् त्यो अवस्था आउन धेरै समय लाग्दैन भनेर चाहिँ प्रचण्डजीले अभिव्यक्ति दिनुभएको थियो। अहिले जुन एमालेका नेता शङ्कर पोखरेलजीले के भन्नुभयो, यही प्रचण्डजीको अराजकताले गर्दा सडकदेखि सदनसम्म अराजकता मचिरहेको छ भन्नुभयो। के प्रचण्डजीले अराजकता मचाउनु भयो?
अराजकताको कुरामा अब कसले के के गर्यो सब नेपाली जनतालाई सबलाई थाहा छँदैछ होइन।
हजुर।
म माओवादी र प्रचण्डको बारेमा चाहिँ के भन्न चाहन्छु भने होइन, माओवादी र प्रचण्ड जब जब प्रधानमन्त्री बन्छ, माओवादी सत्तामा आउँछ, त्यो बेला चाहिँ देशमा स्पष्ट रूपमा देखिने तालले काम भएको चाहिँ छ। तर मैले योभन्दा सबले मलाई माओवादीको झोले भन्छ, प्रचण्डको झोले भन्छ होइन, म त देखाएको कुरा भन्ने हो होइन।
हजुर हजुर।
मैले बालेन शाहको पनि तारिफै गरिरहेको छु, बालेन शाह त माओवादी होइन नि त, हर्क साम्पाङ त माओवादी होइन नि त, उसको पनि तारिफ गरिरहेको छु, गोपी हमाल पनि होइन नि त, ज्ञानेन्द्र साईको नि म तारिफ गरिरहेको हुन्छु, ऊ त राप्रपाको हो होइन।
होइन।
त्यो कारण जति पनि सरकार आयो होइन, हरेक सरकारको पालामा कहिले नदी बेच्यो भने हुन्छ, कहिले लौडा काण्ड, कहिले बालुवाटार काण्ड, कहिले बाल मन्दिर काण्ड, कहिले के काण्ड, कहिले ऊ काण्ड होइन, कहिले एनसेल काण्ड, अहिले आएर यो विद्युत महसुल काण्ड अनेकौँ आइरहेको हुन्छ होइन।
विद्युतमा त 22 अर्ब नतिर भनेर चाहिँ उद्योगीहरूलाई भनिदिनु भयो केपीजीले।
त्यही त। अनि माओवादी र प्रचण्ड हुँदाखेरि चाहिँ होइन, जब जब प्रचण्ड प्रधानमन्त्री भएको छ तिनचोटि हुनुभयो होइन, तिनैचोटि केही न केही काम गर्नुभएको छ क्या।
हजुर
माओवादी चारचोटि सरकारमा गयो, एकचोटि बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभएको थियो।
हजुर
काठमाडौँको यो चौडा बाटो भएको त्यही बेलामा हो क्या। एकदम त्यो विकास गर्नको लागि होइन एकदम कठोर पनि बन्नुपर्छ कि मान्छेहरू।
हजुर।
ए यसले के भन्ला, उसले के भन्ला, यसको घर भत्कायो भने के गर्ला, त्यो भनेपछि त हुँदै हुँदैन नि। बालेन शाह जसरी कठोर र निडर छ नि, त्यही भएर उसले सबको तारिफ पाइरहेको छ नि। तर घर भत्काउने, टहरा भत्किँदाखेरि त भत्किने मान्छेलाई त टेन्सन छ, उसले त बालेनको विरोध गर्छ। तर समष्टिगत रूपमा हेर्दा त होइन विकास गर्ने हो भने अलिअलि कठोर हुनैपर्छ, निडर हुनैपर्छ।
बालनको जति मुटु हुनैपर्छ।
बालेन शाह जतिको मुटु निडर मान्छे हरेक नेता हुने भए होइन नेपाल पहिले सिङ्गापुर भइसक्थ्यो कि, अहिले जस्तो झिङ्गापुर हुँदैन थियो क्या। स्विजरल्यान्ड बनाउँछु भन्छन् होइन, हाम्रो देशलाई स्विजरल्यान्ड बनाउनै पर्दैन क्या, प्रकृतिले स्विजरल्यान्डभन्दा बाउ बनाएको छ क्या। स्विजरल्यान्ड म पनि गएको छु स्विजरल्यान्ड, राम्रो छ, तर त्यहाँ के अरे सुख सुविधा राम्रो छ क्या। जस्तै हिमालमा जानु पऱ्यो भने राम्रो बाटो बाटो छ, वरिपरि एकदम हरियाली, ऊ धुलो धुवा धुलो छैन, त्यही फरक हो।
हजुर छैन
तर स्विजरल्यान्डभन्दा हजुरबाउ त हाम्रो देश छ।
हो, तर यही
हामीले पनि मुस्ताङ मनाङ मुस्ताङ जाने बाटो होइन स्विजरल्यान्ड जस्तै पिच गरिदियो भने सारा संसार नेपालमा ओरिन्छन् होइन। यहाँ के अरे सगरमाथा जाने बाटो बनाइदिउँ, एबिसी क्याम्प जाने बाटो बनाइदिउँ,
हेर्नुहोस् त केही दिन अगाडि जुन हजुर खाने मात्रै होइन
बनाउने यहाँ त सबै खाने मात्रै, एक पुस्ता दुई पुस्ता तिन पुस्ता सात पुस्ता होइन क्या, 7000 पुस्ता फेरि आफूलाई मात्र हो र। यी सब बुढा पार्टीहरूको फेरि सबको फेरि गर्लफ्रेन्डहरू छ अरे के।
होइन जुकाले हजुर
दुर्गा प्रसाईले भन्छ नि हरेकको चार चार चारजना छजना यो रखेलहरू हुन्छ अरे के।
जुन हजुर
उनीहरूको अवसर 7000 पुस्तालाई पुग्ने पैसा कमाउँछन् क्या हामीलाई लुटेर। अनि हामी चाहिँ यिनीहरूलाई भोट हालिदियो नि 84मा देखाइदिउँ न, कसैले भोट नहाल्ने के, मासु भात खुवाउन आउँछ भने खाइदिने, आम आम खाइदिने, वाम वाम टन्न खाने, जिङ्ग्रिङ्ग मोटाउने, हजार हजारको पत्ता दिन्छ नि त्यो नै लिइदिने, चुनावको दिनमा मस्तसँग सुत्दिने, बुढी हुने बुढीसँग अँगाल मारेर सुत्ने, बुढी नहुने मान्छे हिसाब गरेर बस्ने,
कतिले त चुनावको दिन नजाने, नो भोट। 84मा नो भोट गर्नु पर्यो जसरी भए पनि युवाहरूले।
विकल्प पाइएन भने म त
कतिले त भन्दैछन् अब 84मा बालेन शाहले चाहिँ पार्टी खोल्छन् र अब त्यो आइदिए हुन्थ्यो, आवश्यकता छ है।
आइदिए हुन्थ्यो। बालेन शाह मलाई दुर्गा प्रसाई मनपर्छ। दुर्गा प्रसाई अलिअलि रफ बोल्छ भन्छ नि, रफ बोले नि उसको मन चाहिँ ठिक छ क्या, उसले देशकै बारेमा चिन्ता लिइरहेको हुन्छ, देशवासीकै बारेमा चिन्ता लिइरहेको हुन्छ, कैयौँलाई सहयोग गरिरहेको हुन्छ, के के गरिरहेको हुन्छ क्या।
हेर्नुहोस् त अब सडकदेखि चाहिँ जुन आवाज उठ्न थालिसकेको छ यी बुढा नेताहरूलाई लखट्नु पर्यो। केही दिन अगाडि टुटीखेलमा जुन गौरा पर्वको दिनमा जुन केपी शर्मा ओली र जुन शेरबहादुर देउवा त्यही कार्यक्रममै भाषण गर्दाखेरि चाहिँ त्यही युवाहरूले आवाज उठाए, केपी चोर देश चोर, देउवा चोर देश चोर भन्ने आवाज उठ्न थाल्यो। के अब यिनी पुराना नेताहरूको काम छैन, यिनलाई लखट्नु पर्ने हो?
मलाई पनि समाउला नि त फेरि त्यो भन्दाखेरि त्यो मान्छेहरू समात्यो होइन। अब नेपाली जनताले आफैले बुझ्नु पऱ्यो के गर्नु पऱ्यो भनेर
बुझ्नु पर्यो नेपाली जनताहरूले।
बुझ्नु पऱ्यो, बुझ्दैन क्या नेपाली जनताले। जस्तै माइती घरमा अहिले कैयौँ आन्दोलन भइरहेको हुन्छ नि, आन्दोलनकारीभन्दा बढी युट्युबको क्यामेराको बढी हुन्छ क्या।
हजुर
म बाटो घरबाट अफिस आउँदाखेरि बाटो त्यही पर्छ, बेलामा देखिरहेको हुन्छु होइन। अनि यसो कहिलेकाहीँ म नचिन्ने ताले त्यहाँ पुगी पनि रहेको हुन्छ कि।
हजुर
अनि आन्दोलनकारी कति राम्रो राम्रो विषय उठाइरहेको हुन्छन्, तर कोही पनि गइदिँदैनन् के,
माग पुऱ्याउँदैन, सुन्दिनँ।
अनि सुन्दैनन्। तर कुनै पार्टीले आमसभा गरोस् त पुरा बस बस रिजर्भ गरेर यहाँ काठमाडौँ जम्मा हुन्छ। कारण के? त्यही मासु भात र हजार हजारको नोट होइन। त्यो चिज नेपाली जनताले छोड्नु पऱ्यो क्या,
अब सुध्रिनु पर्यो।
सुध्रिँदैनन्। खै यहाँ के हो के हो के
ठिक छ सर, अजय सर, जय सर, हामी अन्तिममा छौँ र यतिखेर धेरै दर्शकले हेरिरहनु भएको छ। के भन्न चाहनुहुन्छ, 84मा अब सुध्रिनु पर्ने हो कि के गर्नुपर्ने हो? भोट परिवर्तन गर्नुपर्ने हो?
म 84मा म अहिले भविष्यवाणी गरिदिन्छु, 84सम्ममा जसले बढी सबैभन्दा बढी भ्रष्टाचार गर्छ त्यसैले जित्छ,
हजुर हजुर, भ्रष्टाचार गर्छ त्यसैले जित्छ।
त्यसैले जित्छ।
तर भ्रष्टाचारलाई ठेगान लाउने भनेर त नयाँ शक्तिहरू देखा परिसकेका छन्, जुन बालेन, हर्क, गोपी हमाल।
आउनु पऱ्यो नि त, पार्टी खोल्नु पऱ्यो नि त, मिल्दैन।
अब भित्र सेटिङ हुँदै होला नि त, अब भित्र रणनीति चल्दै होला। अब हजार नेपालमा चाहिँ हजारौँ युवाहरूले चाहिँ बालेन शाहको गुणगान गाइरहेछन्, बालेनजीले पार्टी खोल्नु होला।
बालेन शाह एक्लैले पनि त देश चलाउन सक्दैन नि त। बालेन शाह पनि साथी एउटा पार्टीमा पनि राम्रो मान्छे हुनु पऱ्यो नि त।
होइन, पार्टी खोलेर नेतृत्व गरेर त अब त्यसरी त जान सकियो नि।
राष्ट्रिय स्वतन्त्र पार्टी खोलेको जस्तो भयो भने के गर्ने त? हामीले त्यसलाई बालेन शाहलाई भन्दा बढी त हामी रवि लामिछानेलाई मन पराउँथ्यौँ त, भगवान् भन्थ्यौँ हामी त अन्धभक्त थियौँ।
बालेन के अरे रविको
अनि के भयो त?
केही पनि भएन।
भुटान बनाउँछु, सिक्किम बनाउँछु भनेर भित्रभित्र मिटिङ गर्दो रहेछन् होइन। उनीहरूको पनि सांसद बनाउन, मन्त्री बनाउन, समानुपातिकमा ल्याउन करोडौँको बार्गेनिङ हुँदो रहेछ त।
हजुर,
ढालकुमार श्रेष्ठले पोल खोलिदिइहाल्यो, कोही उहाँ बच्चा बेच्ने भनेर आइरहेको हुन्छन् होइन।
ढाका कुमारले सही बोलेका हुन्, ढाका कुमारले सही बोलेका हुन्।
सही
कतिले भन्दैछन् ढाका कुमारलाई यिनी गजेटी हुन्, गाँजा खान्छन्, गाँजाको तालमा जे पाए त्यही बोल्छन् भन्छन्।
राजसभाको चाहिँ त्यो बानी नै त्यही रहेछ क्या होइन। अब उसलाई पनि त्यही भनेको थियो, ढाका कुमारलाई पनि त्यही भनेको, गजडी जडाए के के भनेको थियो। अहिले डाक्टर मुकुल ढकाललाई पनि गजडी जडाए के के भनिरहेको छ होइन। त्यो भन्ने त्यो उनीहरूको एउटा थेगो रहेछ, जसले सत्य कुरा बोल्छ, जसले पोल खोलिदिन्छ, यो गजडी यो जडाए भनिदिने सिद्ध्याउने। जस्तै मैले पनि कहिलेकाहीँ जस्तै यो इन्टरभ्यू मैले कोही बेला चित्त बुझ्दैन नि, साला जड्या भन्छ कि मलाई कमेन्टमा, जड्या हो, पहिलाको त जड्याइ हो नि, दारू मास्टरै हो म, कहिले चाहिँ लुगा छोरो मैले लाइभमा आउँदाखेरि फेसबुक लाइभमा, टिकटक लाइभमा बियरको बोतल ठाडो घटी लाउँदै आउँथेँ म लुगाउने मान्छे नै होइन।
हजुर हजुर।
तर अहिले छोडा यत्रो वर्ष भइसक्यो होइन, सत्य कुरा काहीँ गरिदियो भने होइन रिस गर्ने मान्छेले आयो साला जडाए, अहिले पनि जडाए हुन्छन् मलाई।
मुकुल ढकालले जे भए पनि सत्य कुरा बोलेका हुन्, त्यसो भए पार्टीभित्र लुकिरहेका ती कुराहरू चाहिँ बाहिर छरपष्ट गरेका हुन्।
मुकुल ढकालको त मैले नामै चेन्ज गरिदिएको छु, डाक्टर मुकुल ढकाल होइन, डाक्टर चुकुल ढकाल।
के नाम राख्नुभयो? चुकुल ढकाल।
राजसभामा चुकुल लगाइदियो
फेरि त्यही चुकुल खोल्न गएका छन् उनी, गएका छन् नि, फेरि पूर्ण गएका छन् नि चुकुल खोल्न।
किन कसरी राजसभामै?
को खोल्न गएका छन्। अब के हुन्छ त्यो अवस्था, परिणाम आउन बाँकी छ, परिणाम आउन बाँकी छ।
नेपालमा जे हुन्छ नेपालमै हुन्छ, जे गर्छ नेपालीले नै गर्छ। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै अब हाँडी गाउँलाई मात्र सीमित नराखौँ, काहीँ नभएको जात्रा नेपालमै हुन्छ होइन।
हजुर,
मिल्न नि सक्छ,
मिल्न सक्छ है, हुन्छ।
मिल्न पनि सक्छ। जस्तै पहिला शेरबहादुर देउवाजीले प्रचण्डजीहरूको फोटो टाँसेर जसले उनीहरूको टाउको काटेर ल्याउँछ उसलाई 50 लाख घोषणा गरे होइन, उहाँहरूसँग मिलेर सरकार बनाउँथ्यो त होइन।
हजुर है,
अब चुकुल ढकाल र रवि लामिछानेहरू त जिग्री, यिनीहरू त झन् त्यो हस्पिटल राजकोटको हस्पिटलदेखि साथमा रहेछन्, चन्दा उठाउने चन्दाको धन्दा गर्ने बेला साथ भएको मान्छे रहेछन्।
हजुर।
सबै मान्छे मिलेर सोध्नु न त, राजकोट हस्पिटलमा 5 करोडको प्रोजेक्ट होइन, त्यहाँ 5 अरबभन्दा बढी पैसा उठाएको छ अरे, कहाँ गयो त्यो पैसा? सेकेन्ड लकडाउनमा जनमैत्री हस्पिटलमा उपचार गराउँछु गरिबहरूलाई भनेर 9 जनालाई उपचार गराएन, त्यहाँ पनि अरबौँ पैसा उठाएको छ अरे, कहाँ गयो त्यो पैसा? त्यो सोध्ने हो नि त। मैले यही सोध्दै राजसभा पुरै खनिरहेको छु। मैले हालसालै एकजना पत्रकार हुनुहुन्छ, मिडिया ताजा खबर भन्नेको होइन, आशिष नेपाल भन्ने छ, एउटा दारीवाला कालो चस्मा लगाएर आउँछ होइन, उसले र हामीले एउटा प्लानिङ गर्दा थियौँ कि एउटा हाम्रो विराज भट्ट आउने नायक बाह्र गाउँ लिएर आउँदै हुनुहुन्थ्यो।
तपाईँप्रति। हजुर। के प्लान गर्नुभएको थियो? हजुर।
अनि बाह्र गाउँको कहीँ पनि चर्चै थिएन होइन। अनि त्यसो
को बाह्र गाउँ चर्चा थिएन कि आशिष नेपाल चर्चा थिएन?
होइन, हाम्रो आशिष नेपाल भन्ने पत्रकार हाम्रो एउटा सल्लाह भएको थियो कि हाम्रो पुरै भनिदिन्छु यो कुरो।
हजुर हजुर।
अनि त्यसपछि बाह्र गाउँको पहिला पहिलाको त एउटा मजाको टिभीमा विराज भट्टको इन्टरभ्यू रहेछ होइन, त्यहाँ सबै प्रायः जसो कमेन्ट के थाहा छ, जवानी छौन्जेल बिहारमा सेवा गरेर बसिस् बिहारीहरूको, बुढेसकाल आएपछि आइस छोरो बोकेर यस्तो यस्तो कमेन्ट धेरै रहेछ क्या।
हजुर।
अनि एक दिन आशिष नेपाल भन्ने आयो यहाँ, अनि उसँग अरू पनि 5-7 जना मान्छेहरू थियो क्या, मिडियाकै मान्छेहरू।
हजुर।
अनि युट्युब पनि चलिरहेको थिएन कसैको पनि, न मोबाइल टिभी चलाएको थियो, न मिडिया ताजा खबर, न त्यो बेलाको शीतल नेपाल खै के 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 ड्रिम सो टन्नै थियो मिडियाहरू होइन। अनि त्यसपछि हामीले एउटा प्लान बनाइदियौँ होइन, बाह्र गाउँलाई हातमा ल्याइदिउँ भनेर हामीले त्यसपछि बाह्र गाउँ विराज भट्टलाई हामीले पुरा प्लानिङमै हामीले एउटा लगातार मैले के भनेको थिएँ, 1.5 महिना बाँकी थियो, बेला बेला 1.5 महिनासम्ममा एकछिन पख
के बनाउनु भयो? ए त्यही भएर हो फेसबुकमा सामाजिक सञ्जालमा हार्दिक श्रद्धाञ्जली भनेर लेख्ने।
कुरै सुन्दैनौँ। अनि 1.5 महिनाभित्रमा जयकिशन बस्नेतको फोटो जलाउँछन्, फुलमाला लाएर हार्दिक श्रद्धाञ्जली भन्दा रिप्ले भनेर लेख्छन्, त्यो बनाइन्छ भनेको थिएँ। के को 1.5 महिना, एक हप्ताभित्र भयो। अहिले जता आयो 12 गाउँ 12 गाउँ।
ए
पछि मैले त्यो अनुसन्धान गर्दै गएँ त्यो कमेन्टहरूको होइन, त्यहाँ त एउटा गफाडी पार्टीका झोले झाम्पेहरू पो रहेछ
हजुर। ए गफाडी पार्टीका?
भने कसलाई भने बुझ्यौ तिमी, बुझ अब है। एउटा भेडाको नाम पुतली भनेको थियो क्या, काम बाइफाला नाम ज्वाला भनेको थियो क्या, डाकु ज्वाला सिंह भनेको थियो क्या, उनीहरूको समूह पो लगाइरहेको रहेछ क्या त्यहाँ।
हजुर। हजुर।
अनि हामी हाँसेर बस्थ्यौँ क्या, कुनै दिन त आशिष भन्नेलाई भेट्यो भने सोध न।
हजुर। हुन्छ जय सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अन्तिममा के भन्न चाहन्छु भने बालेन शाहले जे पनि काम गरिरहनु भएको छ, सकेसम्म राम्रै गरिरहनु भएको छ।
हजुर।
उहाँको जुन स्ट्याटसको कुरा निकाल्नु भयो होइन, त्यो स्ट्याटस उहाँले आफ्नो लागि लेखा होइन, उहाँले जनताकै लागि लेखा हो होइन।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि बालेन शाहलाई साथ दिनुपर्छ। र बालेन शाह जो निडर कठोर पनि हुनुपर्छ। मैले भने नि निडर कठोर, कठोर के को लागि, देशको लागि के। त्यस्तो नेताहरू घटीमा नि 20 जना, घटीमा नि 20 जना जन्मिँदैदेखि होइन नेपाल 20 जना भए पुग्छ के, धेरै पनि चाहिँदैन।
बालेन जस्ता 20 जना जन्मिदिए भने नेपाल बन्छ। हजुर।
हुन त सबै सांसद त्यस्तो भइदियो त आनन्दै हुन्थ्यो, तर सबै त्यस्तो हुँदैन। मैले भने नि त हाम्रो नेपालमा छैन, ठाउँमा नपुगुन्जेल चाहिँ ठुल्ठुलो कुरा हेर्ने, ठाउँमा पुगेपछि खिचिहाल्ने क्या, घुस खिचिहाल्ने टाइपका छन्।
आफै खिचिहाल्ने होइन? हजुर।
तर बालेन शाह, हर्क साम्पाङ जस्ता होइन 20 जना मान्छे मात्रै नेपालमा भइदियो भने राम्रो हुन्थ्यो नेपाल भन्नु खोजे। कुनै सांसद सबै ठाउँबाट होइन सांसद मन्त्रीहरू बालेन शाह जस्तो आइदियो भने त यो देश त स्विजरल्यान्ड, सिङ्गापुर होइन के के भन्छ भन्छ क्या, विश्वको एउटा होइन एउटा हेर्ने एउटा होइन नमुना देश भन्छ क्या यो नेपाल।
हजुर।
तर अहिले हाम्रो जन्मिन साथ लाखौँ ऋण बोकेर जन्मिन्छौँ, त्यही पनि हामी भोट हालिरहेछौँ।
हजुर।
कुन दिन देश अर्को देशले किनेर लान्छ, त्यसपछि हामीलाई गुलाम बनाएर कोर्राले ज्याम ज्याम हान्दै होइन, खै कता कता अफ्रिकातिर कुन कुन देश छ अरे नि, त्यस्तै बनायो भने बनाएपछि अनि बल्ल हामी नेपालीहरूको आँखा खुल्छ। त्यो बेलासम्म एकदमै ढिला भइसकेको हुन्छ।
स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
के छ सर, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
जुन पछिल्लो समय जुन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको फेसबुक स्ट्याटस उडेको थियो र उडे लगतै केपी शर्मा ओलीका साइबर सेना र बालेन शाहका साइबर सेनाबीच झडप भएको थियो र मर्ने क्रम चाहिँ केपी शर्मा ओलीका साइबर सेनाको मृत्यु हुने क्रम जारी थियो हैन। त्यसै क्रममा चाहिँ बालेन शाहको फेसबुक चाहिँ फेरि रिटर्न भयो, फिर्ता आयो, जुन फेसबुकले माफी माग्यो दियो भन्ने कुरा हल्ला बजारमा छरियो। कसरी हेर्नु भएको छ यसलाई?
जसरी हेरिरहेको थिएँ त्योभन्दा नि रमाइलो चाहिँ अहिले तिमीले भन्दाखेरि लाग्यो।
हजुर।
साइबर सेनाको लडाइँ पऱ्यो, को को मऱ्यो भन्दाखेरि त्यो हाँस उठिरहेको थियो मलाई होइन।
हजुर। हजुर।
अब सिरियस कुरा गर्नुपर्दा चाहिँ बालेन शाहले जुन स्ट्याटस लेख्नु भएको थियो त्यो एकदमै समसामयिक थियो र नेपाली जनताको पक्षमा थियो भन्न चाहन्छु म। र जुन उहाँको स्ट्याटसलाई धेरैजनाले रिपोर्ट हानेर जुन हटाइएको थियो, बालेन शाह पनि कमताको मान्छे त छैन, उसले पनि फेसबुकलाई पत्रचार गर्यो होला, इमेल पठायो होला, मेरो स्ट्याटस किन हटाइयो भनेर।
इमेल पठाए रिक्वेस्ट रिभ्यू गरेपछि।
यस्तो चिज होइन, फेसबुक, टिकटक अथवा युट्युब जसले पनि सोच्न एकदम जरुरी छ।
हजुर।
मेरो पनि युट्युबमा कयौँ पटक रिपोर्ट आइरहेको हुन्छ क्या, रिपोर्ट आएपछि त्यो नोटिफिकेसन नजाँदो रहेछ अनि भिडियो चल्दैन नि।
हजुर।
त्यसपछि म युट्युबलाई डाइरेक्ट इमेल गर्छु क्या, इमेल गरेपछि उनीहरूले त्यो भिडियो रिभ्यू गर्छ, रिभ्यू गरेपछि उनीहरूले सरी हामीले त्यो धेरैको रिपोर्ट बनायो भनेर हामीले यसो गरेका थियौँ, तर तपाईँको भिडियो क्यापेबल रहेछ भनेर उनीहरूले पठाएको हुन्छ क्या।
ए हजुर। हजुर। हजुर।
अनि यसमा नि यही भयो क्या।
जय सर, हजुर जय सर, जुन अहिले चाहिँ बालेनको पोस्ट चाहिँ फिर्ता भइसक्यो हैन, उता केपी शर्मा ओलीका साइबर सेनाको चाहिँ मृत्यु भइसकेको छ।
हजुर,
अब के त 67-68 हजारको साइबर सेनाको फेरि कसरी जाग्छन् तिनी? जाग्छन् जाग्दैन?
खै मैले पनि सुने अनुसार चाहिँ 1 लाखै घट्यो भन्ने सुनेको थिएँ होइन, 1 लाख घट्यो भन्ने सुनेको थिएँ।
घट्यो। हजुर।
केपी शर्मा ओलीको पनि त फ्यान त टन्नै रहेछ नि त होइन, 6-7 लाखै फलोवर फेसबुकमा हुनु भने त होइन, पेजमा त अब के भन्नु त, अब घट्ने बढ्ने अब यो हुन उहाँहरू अब नेताहरू भने नि अलि सेलिब्रेटी नै भन्नु पऱ्यो होइन, सबले चिन्ने मान्छे भन्नु पऱ्यो।
हजुर।
अब चाहे केपी शर्मा ओली हो चाहे बालेन शाह होस् होइन, अब यो फलोवर भने घट्ने बढ्ने भइरहन्छ।
हजुर। हजुर।
तर म अब
होइन, अभियान नै लगाइयो, जुन केपी शर्मा ओलीको फलोज घटाउन अभियानलाई चलाइयो, अभियान चलाउने केही युवालाई त पक्राउ गरेर हिरासतमा राखियो।
त्यो पनि सुने मैले होइन, त्यो गलत छ।
हजुर।
एउटा कुरो गणतन्त्र भनिन्छ होइन, गणतन्त्र भनेपछि आफूलाई मनमा लागेको कुरा बोल्न पाइन्छ, छाडा चिज पो बोल्न पाइएन त, कसैको व्यक्तिगत मान मर्दन पो गर्न पाइएन त।
पाइन्छ। पाइएन।
जुन धेरै यो टिकटकमा होस्, युट्युबमा होस्, रिलहरूमा होस्, फेसबुकमाहरूमा होइन, इन्स्टाग्रामतिर धेरै गरेको पाइन्छ होइन, त्यस्तोलाई चाहिँ कारवाही हुनुपर्छ।
हजुर। हजुर। हजुर।
तर होइन एउटा देशको बारेमा होइन, एउटा देशको बारेमा चिन्ता गर्दा, देशको बारेमा बोल्दा होइन थुन्नै पर्छ भन्ने चाहिँ म त्यसलाई चाहिँ राम्रो काम चाहिँ भन्दिनँ, किनभने बोल्न पाइन्छ। बालेन शाहले जुन स्ट्याटस हाल्नुभएको थियो त्यो राम्रो कुरा होइन, जुन स्ट्याटस हटायो भन्ने कुरा छ, एउटा बालिकालाई एउटा नेताले, एउटा सांसदले होइन एउटा श्रम शोषण गर्यो, अन्याय अत्याचार गर्यो भन्नेको विरुद्धमा लेखा त हो।
हेर्नुहोस् त, लुम्बिनी प्रदेशकी सांसद रेखा शर्माले जुन 8 वर्षकी बालिकालाई चाहिँ श्रम शोषण गर्यो भन्ने कुरा चाहिँ बाल शोषण गर्यो भनेर चाहिँ जुन बालेन शाहलेजीले चाहिँ पोस्टर राख्नुभयो, बा रेखा शर्मालाई पक्राउ गर भनेर चाहिँ पोस्टर राख्नुभयो। बाले चाहिँ के भन्नु होका गर्दै बालेन शाहसँग सिंह जुदाउन जानुभयो।
अब केपी शर्मा ओली भनेको होइन प्रधानमन्त्री हुनुहुन्छ होइन, देशको प्रधानमन्त्री हुनुहुन्छ।
देशको प्रधानमन्त्री, राष्ट्रको नेतृत्व गरिरहनु भएको छ अहिले त।
अब नेपालमा मेयर कति छन् होइन, मेयरहरू चाहिँ के अरे सिङ जुदाउने रे, सिङ जुदाउनु उचित लाग्दैन मलाई, किनभने होइन फेरि अलिकति
छन्। सिंह जुदाउन जानुभयो। सिंह त भाँचिदिए त बालेनका केही समर्थकहरूले, युवाहरूले त।
सिङ जुदाउने पनि होइन फेरि नराम्रो चिजमा भने जुदाए पनि केही फरक पर्दैन, तर उसले त एउटा राम्रै चिजको एउटा आवाज उठाइदिएको हो।